के भनेर जोड्ने त्यो हजुरहरूको आफ्नो भावले जोड्नुहोस्। एकजना भक्त हुनुहुन्थ्यो प्रयाग दत्त भन्ने, हाम्रै जनकपुर धाम मिथिला धामको भक्तको चरित्र हो। जनकपुर धाममा एकदम ब्रह्मज्ञानी, एकदम धर्मज्ञ भगवानका भक्त ब्राह्मण दम्पति हुनुहुन्थ्यो। सबै कुरामा सम्पन्न हुनुहुन्थ्यो। दुई दम्पति एक आपसमा प्रेम सम्बन्ध, प्रेम भाव, समाजमा गाउँघरमा सबैमा सद्भाव थियो, सबै कुराले सम्पन्न थियो। तर एउटा कुराको अभाव के थियो? धेरै वर्ष भयो विवाह भएको, सन्तान थिएन। सर्वगुण सम्पन्न हुँदाहुँदै पनि अब गृहस्थ आश्रममा सन्तान सुखको इच्छा जो कोहीलाई पनि हुन्छ। सन्तानको अभाव भएको हुनाले उहाँहरू अलिअलि दुखित हुनुहुन्थ्यो। अनि एक दिन एकजना सन्त उहाँको घरमा आउनुभएछ। सन्तको सेवा गर्नुभयो प्रेमपूर्वक। अनि सन्तले सबै कुरा सोध्दै जानुभयो, के छ कसो छ भन्दा सबै कुरा ठिक छ, सबै प्रभुको कृपाले सम्पन्नशाली छौँ, तर जीवनमा एउटै कुराको कमी छ, सन्तान सुख। यो गृहस्थ आश्रममा एउटा मात्रै पनि सन्तान नहुँदा साह्रै दुःख लाग्दो रहेछ। अनि सन्तले के भन्नुभयो, तिमी जति सक्छौ, हजुरहरूले जति सक्नुहुन्छ दुवै दम्पति भएर सन्तको सेवा गर्नुहोस्, सन्तको सेवा गर्नुहोस्। अब अहिले जसरी प्रयागमा कुम्भ लागिरहेको छ त्यसरी नै अब छिट्टै नै प्रयागमा कुम्भ लाग्दैछ, त्यो कुम्भमा जानुहोस्, त्यहाँ जति सक्नुहुन्छ धेरैभन्दा धेरै सन्तहरूको सेवा गर्नुहोस्। सन्तकै सेवा आशीर्वाद स्वरूप हजुरलाई सुन्दर पुत्रको जन्म हुन्छ, प्राप्ति हुन्छ हजुरको घरमा भनेपछि जानुभयो दुवै दम्पतिहरू कुम्भमा, प्रयागराजमा तीर्थमा स्नान गर्नुभएको छ। अनि ब्राह्मण सन्त भक्तहरूको सेवा गर्नुभयो। गर्दा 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 अनि आउनुभयो। आएपछि केही समयपछि श्रीमतीको गर्भ रह्यो, गर्भ रह्यो। तर हेर्नुहोस् है, भगवानको विचित्र लीला कस्तो हुन्छ भने भक्तको परीक्षा भगवानले एकदम विचित्र प्रकारले गर्नुहुन्छ। त्यो हामी बुझ्दैनौँ कि थोरै पूजा गऱ्यौँ भने मैले यति धेरै पूजा गर्छु, मलाई नै भगवानले यति दुःख दिनुभएको छ, मेरो छोरालाई नै, मेरो छोरीलाई नै, मेरो घर परिवारलाई नै यति दुःख भएको छ भन्छौँ हामी, हाम्रो मनमा त्यस्तो लाग्छ। तर भगवानले हामीलाई धेरैभन्दा धेरै परिपक्व बनाउनको लागि, किन काँचो भक्तिले एकछिन त प्रेम भक्ति जगाउँछ, फेरि कता कता अल्मलाउँछ कि। तर भक्तलाई परिपक्व बनाएपछि अब यो विषय भोग तृष्णा संसार यो मलाई केही चाहिएन प्रभु, बस हजुर मात्रै चाहियो भन्ने त्यो भावना आएसम्म परिपक्व हुँदैन कि। अलिअलि इच्छा तृष्णा लालसा लोभ रहिरह्यो भने त्यसलाई भोग्न फेरि अर्को जन्म जसरी पनि आउनै पर्छ। त्यसैले भक्तलाई परिपक्व बनाउनको लागि सबै कुरा भोगाएर छोड्नुहुन्छ रे। भक्तको जीवनमा जति दुःख आउँछ नि त्यति नास्तिक अभक्तको जीवनमा आउँदैन। हेर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। एउटा प्रेमी भक्तको जीवनमा जति दुःख आउँछ त्यति अरूको जीवनमा हुँदैन। अब जब गर्भ रह्यो त्यसपछि पिताजी बिरामी हुन थाल्नुभयो, ती ब्राह्मण देव बिरामी हुन थाल्नुभयो। यता गर्भ रह्यो श्रीमतीको, उता श्रीमान एकदम बिरामी हुँदै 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 जानुभयो। अनि जब नवमास पूर्ण भएर बालकको जन्म भयो त्यसपछि त पिताजीको मृत्यु नै भयो, ब्राह्मणको मृत्यु नै भयो। अब नबुझ्ने संसारले त के भन्छ, यो छोरो शुभ लक्षणको रहेनछ, पुत्र जन्म हुने बित्तिकै पिताको मृत्यु कस्तो अपशकुन लिएर आएको रहेछ भन्छन् होइन। यो समाजले लोकधर्म त्यस्तो छ नि त, अशुभ भन्छन्। तर भगवानको विचित्र, भगवानको मङ्गलमय गुणानुवाद, भगवानको परम कृपा विचित्रको हुन्छ, थाहा हुँदैन। हामीले त्यति छिटो हाम्रो यो भौतिक बुद्धिले मन मस्तिष्कले बुझ्न सक्दैनौँ कि भगवानको करुणा, भगवानको कृपा। ती आमा बिचरा जसो तसो गरेर बालकलाई हुर्काउँदै हुनुहुन्छ। हुँदा हुँदा घरमा आगो पनि लागेछ। अब त झन् विचित्रै भयो हेर्नुहोस्। न ती बालकसँग कोही साथीहरू खेल्न आउँछन्, कोही खेल्न आइहाले पनि उनीहरूको आमाले ए त्योसँग खेल्ने होइन, नाम प्रयाग दत्त राख्नु भएको थियो। किन? प्रयागमा गएर प्रयाग राज त्यो तीर्थको प्रसाद स्वरूप पुत्रको जन्म।